देखि यसरी धमाधमी काम भइरहेको छ दर्शकबिन। र यो
अघि मैले भने जम्मा 10 लाख जतिको छ हैन।
हजुर।
त्यसमा चाहिँ श्रमदान 3 लाखले भ्याउनुपर्छ। अनि
तल लाने सबै खाल्टा र खुल्टी, खाल्टा खुल्टी हुन्थ्यो।
अँ
अनि टेम्पू, बाइक, स्कुटीहरू अब खाने मान्छेहरू आउँदा पनि कतिजना त लडे पनि होइन।
हजुर।
हाम्रो होलसेल दाजु सामान ल्याउने पनि लडेर बिचराको खुट्टै पिल्छाउनु भयो।
हामी धरान 20 र 13मा छौँ र यो धरान 20को यो welcome cottage जाने बाटो चाहिँ इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। आज फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल आज 8 महिना 14 गतेको दिन चाहिँ ट्याक्क हामी ओसो पार्क श्रम संस्कृति पार्कमा आइसकेको छौँ र विशेष गरी चाहिँ यहाँ धमाधमी काम भइरहेको छ दर्शकबिन। एकदमै डोजरले चाहिँ यहाँ गडडङडङ लाएर खनिरहनु भएको छ र यो किन खन्नुहुँदैछ, किन के कसरी यो काम गरिरहनु भएको छ, के को लागि भन्ने तपाईँलाई लागिरहेको छ भने चाहिँ अब हामी तपाईँहरूलाई सकेसम्म जानेको जानकारी हामी दिने कोसिस गर्नेछौँ। र विशेष गरी चाहिँ यहाँ चाहिँ विशेष गरी चाहिँ यहाँ चाहिँ काम हुँदैछ, यो welcome cottage जाने बाटो निर्माण हुँदैछ धमाधमी दर्शकबिन, हामी देख्न सक्छौँ। र एउटा खुसीको कुरा हो यो, एकदमै यति राम्रो होइन, तल welcome cottage निर्माण भएको छ, त्यहाँ सबैले होइन आफ्नो व्यवसाय गरिरहनु भएको छ भनेदेखि अब त्यहाँ जानुको लागि चाहिँ एकदमै अप्ठ्यारो थियो बाटो अलिकति होइन थियो भनेदेखि अब चाहिँ यहाँ एकदम मजाको बाटो बन्दैछ है र खुसीको कुरो हो। र यता हाम्रो दत्त मामा हुनुहुन्छ, दत्त मामासँग पनि हामी केही जानकारी लिन चाहन्छौँ।
होइन, यो हामीले धेरै युट्युबबाट चाहिँ हेरेको थियौँ कि।
हजुर।
हजुर। अनि कस्तो चाहिँ रहेछ लौ जाउँ न भनेर चाहिँ अब मिलेर आएको दुई चार।
कस्तो लाग्यो त दाजु?
होइन, राम्रो लाग्यो, त्यो चाहिँ बहुत राम्रो रहेछ।
माथि पनि पुग्नुभयो आरा धरान?
पुगेर माथि आराधन पुगेर फर्केर आयौँ हामी।
मौनता क्षेत्र चाहिँ जानु भएन होला।
उता गएको थियो नि।
माथि यो बुद्धको चाहिँ हेऱ्यो।
हजुर हजुर। ए
त्यहाँ त गफ गर्न पाइने थिएन, त्यहाँ त मौन बस्नुपर्ने थियो।
त्यहाँ त बुढाबुढी बस्यो भने चुप्प लाएर
हात कन्साले होइन मामा? ओहो my God.
बस्ने हो त्यहाँ।
भनेपछि कस्तो लाग्यो त हजुरहरूलाई चाहिँ अब यो पार्कमा चाहिँ तपाईँहरू घुम्नुभएको छ, जस्तै आरा धरान घुम्नुभयो, रोज गार्डन पनि घुम्नुभयो, मौनता क्षेत्र पनि घुम्नुभएको छ, तपाईँहरूलाई सबसे मनपर्ने पार्क चाहिँ कुन लाग्यो
होइन, हामीले त अब यो हेर्न आयो सबैमा उस्तै लागेको धान त
है?
अन्त सबै राम्रो लाग्यो कि
सबै
सबै राम्रो।
यहाँदेखि अब सधैँ अब हामी चाहिँ युट्युबमा हेर्छौँ होइन, यहाँको सबै म चाहिँ यस्तो क्षेत्रहरू हेरिरहेको छु नि त, उहाँलाई म अनिवार्य नै देखिरहेको छु भनौँ न।
हजुर। आहा आहा
अनि अब मेरो पनि श्रीमान उहाँ इन्डिया हुनुहुन्छ, अनि साह्रै फोनमा पनि भन्नुहुन्छ त्यहाँ जानुपर्ने, के अरे बनाएको छ, के अरे श्रम संस्कृति पार्क जानुपर्ने भन्नुहुन्छ नि त।
ए आहा हजुर।
अहिले पनि 5 दिनको छुट्टी आउनुभएको, अनि टाइमै थिएन, अनि र पनि लु हर्क साम्पाङले बनाएको लु जाउँ भनेर अनि हामी
ए
अब 5 दिनकै छुट्टी त 1 घन्टा जस्तै भयो होला नि।
6जना मिलेर चाहिँ आएको छुट्टी
हो
श्रीमान भनेर बिदा
हजुर
आहा
दिँदा कस्तो आँसु झर्ला नि।
यही भनेर नि यहाँ घुमेर चाहिँ जाउँला भनेर होइन, देखेँ होइन साह्रै
आहा पक्कै।
यसो फोटोसोटो खिचेर होइन, अब यसो
भन्नुहुन्छ नि, किनभने हाम्रो किनभने यस्तो नि त, अब हाम्रो किराँतीहरूले पनि यतिको के अरे गर्नु सकिँदो रहेछ भन्ने कुरो चाहिँ यहीँबाट पनि नमुनैबाट पनि देखायो नि त, चिनायो।
आहा
किनभने अब अहिलेसम्म कति आयो कति गए होइन, यहाँ यस्तो भएको थिएन, जति भत्केर गइरहेको थियो, तर अहिले त यसलाई सहीलाई नै अब मर्मत गर्दा त अनि भनेको नि होइन, यसलाई पनि मर्मत गर्दा त राम्रो हुँदो रहेछ।
होइन नि, अब आउनेहरूलाई राम्रो भयो नि त, अब आउने भावी सन्तानहरूलाई राम्रो भयो।
जे पनि कुरो मिहिनेत गर्नु पर्यो, मर्मत गर्नु पर्यो
हो।
यसरी बसाउँदै बसाउँदै पछि
भने उहाँ दत्त दाइलाई चाहिँ जहिले हामी नि हेरिरहेको छौँ, म हेरिरहेको छु, युट्युबमा देखिरहेको छु होइन। अनि यसरी गर्नुभएछ, यो ठाउँ यसरी गर्नुभएछ भने उयो पुल थियो नि,
हजुर।
आहा
एकपल्ट बनाउनु भयो, फेरि भत्क्यो होइन, अनि फेरि पनि बनाउनु भयो, हो त म नियमित हेरिरहेको छु नि त।
होइन, म यतै भएको भए नि म आउने थिएँ श्रम गर्नुलाई यहाँ,
ए
हजुर।
तर टाइमै नपाएर श्रम गर्नुलाई
हाम्रो आउने भन्नुहुन्छ नि त, अब टाइम नै छैन, छुट्टी छुट्टी हुन्छ आउनु।
दाजु, अनि किन यति साह्रो यो धरानप्रतिको लगाव किन, यो के कारण हो विशेष?
भन्नाले
होइन, यो यता आउनै पर्ने, आउनै मन लाग्ने।
ए आउने मन लाग्ने त यस्तो नि त, अब हाम्रो पनि एउटा धरान यो पहिले एक्चुअली त यो हाम्रो धरान गरेको त नुन बोकी खाने हो, पहिले थिएन।
हजुर
ल म आउँछु।
यहीबाट नुन बोक्ने यहीबाट थियो।
मलाई एक झड्का दिनु नि, म उडेर
अब अहिले यस्तो हुँदै जाँदैछ।
एक झड्का भन्न लाउनु।
हजुर
हाम्रो अब उहाँहरू पहाडबाट ओहोरदोहोर गर्दाखेरि नि त यही बाटो के अरे
तिमी के गर्छौ भने
ए
हिँड्ने बाटो।
तल
अब म चाहिँ मधेसको परेँ, उहाँ पहाडको पर्नुभयो होइन।
हजुर।
त्यतिखेर आउँदाखेरि यही बाटो खालि नुन बोकेर हिँड्ने ढाकरमा अब भनौँ न केमा हिँड्नुहुन्थ्यो।
ए
अनि त्यही याद आउँछ, पहिले यस्तो थियो,
पहिले त्यो चलन
ए
अहिले यस्तो भयो भनेर अहिले यस्तो बनाउनु भयो नि त यहाँ।
ओहो
हजुर।
अनि त्यही भनेर चाहिँ साह्रै मन गर्नुहुन्छ क्या।
अनि हाम्रो हर्क साम्पाङजी कस्तो लाग्छ हजुरलाई?
ए भने
होइन, हर्क साम्पाङ सर त म यस्तो चाहिँ मान्छे जन्मेको छैन,
हजुर
यस्तो जन्मेको छैन मान्छे।
हजुर।
सुन त, यो पानीहरू जिम्मा
है
अब हाम्रो किराँत भनौँ न यस्तो के अरे आँटिलो जोसिलो कोही छैन
तिम्रो जति तिमी पानी गर्छौ नि
हजुर
बुझ्यो होला नि, छुट्टै दिइहाल्छौ नि।
अहिले उहाँ नै हो। मैले अहिले फर्स्टचोटि यही नै देख्दैछु उहाँले।
हजुर।
होइन, उहाँलाई क्या यसरी एक दुईजनाले साथ सपोर्ट दियो भने चाहिँ उहाँले गर्नु सक्नुहुन्छ, गर्नु नसक्ने होइन, गर्नु सक्नुहुन्छ।
सायद
उहाँ चाहिँ सम्हाल्नु
होइन, उहाँ त माथि नै पुगेको राम्रो हुन्थ्यो कि।
हजुर।
उहाँलाई चाहिँ भविष्यको हाम्रो अब प्रधानमन्त्री नै बनाउनु पाए त झन् राम्रो हुन्थ्यो
यहाँबाट अहिले यो मेयर मात्रै होइन, माथि नै
ए प्रधानमन्त्री नै।
होला जस्तो लाग्छ नि। हजुर, अनि घरमा यसो बसेर हेऱ्यो के गर्नु होइन।
हजुर।
अब यहाँ गर्नु त आउनु मन हुन्छ, हामी टाढा छौँ, अब
हो।
हो हो
एकजना दुईजना आएर साथी हुँदैन होइन, ग्रुपै मिलेर आउनुपर्छ, त्यस्तो चाहिँ छैन।
कोही अब त्यो माथि पुगेर तल खुट्टा तान्ने हुन्छ नि कोही, त्यस्तै हुन्छ। अब त्यही हो।
त्यही भएर नि।
ए दाजुको शुभ नाम चाहिँ?
हस् सर, thank you.
हजुर, मेरो दलबहादुर थेबे हो, सिंह थेबे भन्छ नि।
नाम हजुरको? ए भाउजूको?
यता आमाको?
मेरो केसमा खोप्रा हो,
हजुर।
ए तपाईँहरू कहाँबाट हौ?
केसमा खोप्रा थियो। हामी झापा शिव शताब्दी 11।
झापाबाट हुनुहुन्छ? ए हस् हस्, धन्यवाद
दुधे। हस्, धन्यवाद।
हस् त, धन्यवाद बहिनीहरूलाई।
तपाईँहरूलाई। हस् हस्, thank you. र दर्शकबिन अहिले चाहिँ झापाबाट आउनुभएको आमा बुबाले एकदमै जानकारी राम्रो दिनुभयो। आमा बाबुलाई एकदमै मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको पार्क हेर्नको लागि उनीहरूलाई धेरै इच्छा चाहना थियो भनेदेखि आज आइसक्नु भएको छ। र त्यसै गरी दर्शकबिन अब चाहिँ हामी दत्त मामाज्यूसँग कुराकानी गर्नेछौँ। मामाज्यू नमस्कार, सन्चो हुनुहुन्छ?
नमस्ते, सेवारो।
विशेष गरी यहाँ अहिले डोरजोड चलिरहेको छ, यो के को लागि किन, यसको विषयमा हामीलाई जानकारी दिनुहोस् न।
ए यो तल दोकान जाने बाटो चाहिँ साह्रै अप्ठ्यारो भयो होइन, अनि यसलाई चाहिँ यो आरसिसी भन्छ यसलाई, आरसिसी ढलाइ गर्नको लागि चाहिँ गरेको।
हजुर, हो, आरसिसी भनेपछि यो welcome cottage जानको लागि भनौँ न होइन, यो बाटो निर्माण हुँदैछ, कहिलेबाट सुरु भएको?
welcome कटेजमा जानुको लागि। हजुर, यो आजदेखि सुरु भइगयो।
ए आजैबाट।
अब मैले अब काम सुरु गरेर त गरेँ।
ए अह, भनेपछि आजबाट सुरु हुँदैछ।
अस्ति हिजो 3 दिन भयो होला यो नापेको, नापेरको एस्टिमेटहरू सबै बिलहरू तयारी भएपछि मैले साइन गरेर अनि उता मेरो साहबलाई जम्मा दिएको छु।
हजुर,
अब मेरो साहबले रुजु गरेपछि काम सुरु हुन्छ।
अह, ए भनेपछि यो कति लगानीमा यो बाटो निर्माण हुँदैछ मामा?
यो बाटो
हजुर,
निर्माण त कता लगानीमा भन्दाखेरि जम्मा 10 लाखको हो, 3 लाख चाहिँ श्रमदान होइन, त्यस्तै 3 लाख होला, 3 लाख जस्तो, 3 लाख हो कति छ है त्यहाँ हेर्नुपर्ने छ।
ए हजुर हजुर, 3 लाख श्रम भनेपछि
अनि लास्टमा चाहिँ यो 3 लाख चाहिँ श्रमदान हो, 10 लाखमा भित्र है।
हो हो हो,
अनि यो चाहिँ 7 लाख मात्रै छ यसको बजेट,
ए बजेट छुटेको 7 लाख र 10 लाखको इस्टिमेट भनौँ न होइन।
7 लाख छुटेको छ एस्टिमेट हो।
अह हो, श्रमदान गर्नु पर्यो 3 लाख चाहिँ।
अनि त्यो श्रमदान गर्नुपर्ने 3 लाख चाहिँ
विशेष गरी अब यो चाहिँ आरसिसी बाटो बन्छ भनेपछि यो कहाँसम्म बन्छ मामा?
आरसिसी भन्छ। यो तल दोकानको मुखसम्म
ए दोकानको मुखसम्म नै बन्नेछ है। भनेपछि ए
त्यहाँ स्टेप बनाइदिन्छु। अनि यसलाई चाहिँ त्यही मैले डिजाइन गरेर मैले नै डिजाइन गरेको, यो मेरो डिजाइन, इन्जिनियरको नापै मेरो डिजाइन, यस्तो गर्ने यस्तो गर्ने भन्ने मैले होइन डिजाइन चाहिँ गरेपछि चाहिँ अनि
हो, ए भनेपछि यो मामाकै डिजाइनमा हो? हो my God. भने ए ए यो बाटो लम्बाइ चौडाइ कतिको होला मामा?
यसको लम्बाइ 100 झन्डै छ होला, 100 मिटर झन् अलिक पुग्दैन, 70-75 मिटर लम्बाइ छ।
100 लम्बाइ, चौडाइ चाहिँ कति हो मामा?
चौडाइ यसको बिचमा 20 छ होइन, यता माथि 25 छ।
25। भनेपछि कहिलेसम्मको यो काम चाहिँ सम्पन्न?
यो त के को अब गर्न थालेपछि के एक हुनु त अब 2 महिना भनेको छ होइन, 1 महिना 1.5 महिना त्यही त हुन्छ नगरपालिका त, तर हामी छिटै सम्पन्न गरिहाल्छौँ।
ए आहा आहा, भनेपछि एक महिनाभित्रमा।
यो खालको काम गराएपछि अब के भोलिदेखि अब यो अलिअलि मिलाएर चाहिँ सोलिङ हानेपछि त
भनेपछि एक महिना पनि लाग्दैन, 15 2 हप्ता एक हप्तामै सकिन्छ है।
लाग्दैन अब। र फेरि यस्तो छ, यसको चाहिँ कस्तो नियम छ भने हामीले चाहिँ बिल भाउचर बुझाउने अनि मात्रै नगरपालिकाले दिन्छ।
अह हो हो हो,
त्यसले गर्दा पहिले चाहिँ लगानी आफूले गर्नुपर्छ, आफूले गर्ने
पहिला लगानी आफूले गर्नु पर्यो। भनेपछि अहिले चाहिँ अब दत्त मामाज्यूले गर्नुहुँदैछ लगानी दरो।
लगानी।
आहा आहा,
यो बजेट के कतिको अनुमान छ?
अनुमान चाहिँ जम्मा त्यही त अघि मैले भने जम्मा 10 लाख जतिको छ
10
हजुर।
होइन, त्यसमा चाहिँ श्रमदान 3 लाखले भ्याउनुपर्छ, अनि जम्मा 7 लाख मात्रै बजेट लाग्ने। अब त्यो पनि 13% भ्याट काटेपछि सबै बिल भाउचरहरू अब हेरौँ न कति आउँछ, पुग्छ, आशा छ पुग्छ।
कति आउँछ त्यही अनुसारले हुनेछ होइन।
तर हामी 3 लाख चाहिँ श्रमदान गर्छौँ, हाम्रो टिम छ,
3 लाखको चाहिँ श्रम गरिन्छ।
टिमले गर्छ।
भनेपछि आजबाट सुरु भएको छ यो बाटो।
भयो।
भनेपछि अलिकति सबैको गुनासो थियो कि अब यहाँ खानु जाने होइन, आउन घुम्न आउनेहरूको चाहिँ अलिकति बाटो राम्रो भए।
अनि यसमा म यसो भन्छु, कस्तो भयो भन्दाखेरि चाहिँ अब पहिले नै बनाउनु पर्थ्यो, पैसा बजेट थिएन होइन। अहिले अब बजेट चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ म सम्पूर्ण यहाँ भिजिट आउने के अरे महानुभावहरू, दिदीबहिनी, छोरीचेली, सम्धि सम्झना, नाता गोताहरू, उहाँहरूले चाहिँ 10 रुपियाँ 15 रुपियाँ त्यो यहाँ तिर्यो नि होइन, हो त्यो बजेटले चाहिँ यो यसरी बन्दैछ।
टिकट। भनेपछि यो पार्कमा जो जो घुम्न आउनुहुन्छ उहाँहरूले 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ तिरेको पैसै त्यो जम्मा गरेर होइन नगर कोषमा गरेर त्यही पैसाले अहिले यो बाटो बन्दैछ उहाँहरूकै लागि, उहाँहरूकै मागको।
बन्दैछ उनीहरूकै लागि।
फेरि बाटो अलिकति राम्रो भएन होइन, अलिकति बाटो राम्रो भइदिएको हुन्थ्यो भन्ने थियो।
यो जनताकै पैसा,
भनेपछि
जनताकै पैसा हो, जनताकै पैसा हामीले गरिदिँदैछौँ। अब
जनताको पैसाबाट यो बाटो यति राम्रो 10 लाखमा निर्माण हुँदैछ।
हुँदैछ। हजुर
अब चाहिँ यो welcome कटेजमा खाजा खानु जानुको लागि चाहिँ एकदम सजिलो भयो होइन।
हजुर हजुर
ओहो, खुसीको कुरो हो। र यसरी दर्शक पनि काम हुँदैछ र हाम्रो दत्त मामाले जानकारी दिइराख्नु भएको छ भनेदेखि मामाजी अब सकेसम्म तपाईँले जानकारी दिइरहनु भएको छ, हामी तपाईँहरूसँग जानकारी लिने हामी प्रत्येक दिन कोसिस गर्ने नै छौँ।
हजुर हजुर
त्यहाँ सम्पूर्णलाई केही भन्न चाहनुहुन्छ मामाजी?
हजुर हजुर।
के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
अरू त के भन्नु र, अब सबभन्दा यत्रो दिन हामीले यहाँ अड्कायौँ सरी, कारण बजेट नभएर। अहिले चाहिँ अब यही श्रमबागमा आएको बजेटले चाहिँ अब आएको त्यो जुन टिकट उहाँहरू हेर्न आउनुभएको दुई चार पैसाले चाहिँ अब यो बनाउँदैछौँ हामी, यतिकै हो कथा
भनेपछि तपाईँहरूकै पैसाले तपाईँहरूकै लागि बन्दैछ बाटो भनेर भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई।
बन्दैछ। हजुर त्यही हो।
धन्यवाद मामाजी। हामी मामासँग सकेसम्म हामी जानकारी लिने कोसिस गर्ने छौँ भनेदेखि यसरी धमाधमी काम भइरहेको छ दर्शकबिन। र यो चाहिँ 10 लाखको बजेटमा निर्माण हुँदैछ। त्यसै गरी नगरबाट 7 लाख छुट्याइदिएको छ भने 3 लाख चाहिँ श्रमबाट जम्मा गरी 10 लाखमा निर्माण हुँदैछ। र विशेष गरी चाहिँ यो चाहिँ अब कटेज जाने बाटो
ज्योति राई, के छ अब यो बाटो बन्ने भएछ?
हजुर हजुर, धेरै खुसी छौँ दाजु। हामी पहिलादेखि भनिरहेको थियौँ होइन, अब बर्खामा माथिको पानी बगेर सबै बालुवाहरू तल लाने, सबै खाल्टा र खुल्टी खाल्टा खुल्टी हुन्थ्यो। अनि टेम्पू बाइक स्कुटीहरू अब खाने मान्छेहरू आउँदा पनि कतिजना त लडे पनि होइन, हाम्रो होलसेल दाजु सामान ल्याउने पनि लडेर बिचराको खुट्टै पिल्साउनु भयो।
हजुर। ओहो।
अनि धेरै हामीलाई समस्या थियो। अब चाहिँ राहत हुने भयो हामीलाई पनि, प्लस हाम्रो घुम्नु आउने ग्राहकहरूलाई पनि।
हजुर। जस तपाईँहरूको माग सम्बोधन भयो,
माथि माथि काट्नु है, माथि
हजुर, धेरै खुसी छौँ।
यो विषयमा के मेयर साहबलाई पनि भेट्नु भएको थियो तपाईँहरूले?
माथि माथि काट्नु, यो खाल्टो नबनाइदिनु,
यो विषयमा भेटेको त थिएनौँ, त्यही पनि हामी यस्तै अब तपाईँहरू जस्तै हाम्रो मिडिया दाजुहरूलाई चाहिँ हामीले कुरा राखेको थियौँ।
छेउछेउ काट्नु नि अहिले कहाँदेखि निस्किन्छ।
हजुर।
अब समस्या के छ भन्दा हामीलाई अब धेर प्रायः जसो चाहिँ यो बाटो छ हामीलाई समस्या होइन, मेन त आउने जानेहरूले पनि अब बुढापाका मान्छेहरू कतिहरू अब खुट्टा दुख्नेहरू हुन्छ, ओह्रालो झर्नु नसक्ने, उनीहरूले पनि आएर भन्नुहुन्थ्यो यो बाटो चाहिँ बनाउनु लाउनु पर्थ्यो, ओह्रालो झर्नु गाह्रो, उकालो चढ्नु गाह्रो छ भन्नुहुन्थ्यो। अब चाहिँ आनन्दै आउनु सक्नुहुन्छ बुढापाका मान्छे पनि।
त्यो चाहिँ जस तपाईँलाई राहत मिल्ने भयो, घुम्न आउनुहुने पर्यटकलाई पनि राहत मिल्ने भयो,
हजुर हजुर हजुर,
सबै।
त्यो भएर खुसी हुनुहुन्छ।
एकदम खुसी।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन एकदमै खुसी लाग्यो र एकदम यति राम्रो बाटो निर्माण हुँदैछ। ल दर्शकबिन, हामी चाहिँ अहिले धरान 20 वारी हामी र यहाँ खोलापारी 13, हामी धरान 20 र 13मा छौँ। र यो धरान 20को यो welcome cottage जाने बाटो चाहिँ यसरी धमाधमी निर्माण हुँदैछ। आँखा सो कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म फेरि अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।